समय रहँदा नै हामीले के गर्नुपर्छन्, आफ्नो कार्यलाई के गर्नुहोस्, ध्यान दिनुहोस्। यदि समय बितिसकेपछि त्यो फर्केर कहिले पनि आउनेवाला छैन। त्यसकारण समयमा आज हामीले ध्यान दियो भने नि त्यही समयले भोलि हामीहरूलाई पनि के गर्छन्, राम्रोसँग ध्यान दिएर राख्ने गर्छन्, होइन भने आफ्नो इच्छा हो। पाँचवटा परिवारले प्रयोग गर्ने खानेपानीको वृत्ताकार ट्याङ्कीको भित्री अर्धव्यास र उचाइ क्रमशः 7 मिटर र यो कति मिटर दिएको छन्, 10 मिटर छन्। उक्त ट्याङ्कीको भित्री वृत्ताकार सतहमा प्रति 10 वर्गमिटर रु 500 को दरले रङ लगाउँदा लाग्ने जम्मा खर्च निकाल्नुहोस्। प्रति लिटर 15 पैसाको दरले उक्त ट्याङ्की भर्न प्रति परिवार लाग्ने खर्च निकाल्नुहोस्। त यहाँनिर यो वृत्ताकार दिएको छन्। वृत्ताकार ट्याङ्कीको भित्री अर्धव्यास, यसको अर्धव्यास रेडियस are बराबर हामी यहाँनिर कति बुझ्नु पर्यो, 7 मिटर। त्यसपछि यसको उचाइ हाइट दिएको छ, एच बराबर कति हो, 10 मिटर है। यहाँनिर के भनेको छन्, पानीको वृत्ताकार ट्याङ्कीको भित्री अर्धव्यास र यसको उचाइ पनि दिएको छन्। जब यो वृत्ताकार बन्छ भने यो 10 मिटर यसको कति दिएको छन्, हाइट दिएको छन् है। यही होइन, यो वृत्ताकार यसै गरी नै यो बन्दै जान्छ। बन्ने क्रममा यो त टोटल यो सिलिन्ड्रिकल आकारमा बन्छन्, यानि बेलनाकार, किनभने यसको हाइट यो कति मिटर दिएको छन्, 10 मिटर दिएको छन् र यसको रेडियस यो कति दिएको छन्, 7 मिटर दिएको छ भने यही वृत्ताकारको सतहमा के गर्नु छ, रङ लगाउनु छ। त सतहको रङ लगाउनुको मतलब हामी यहाँनिर के बुझ्छौँ, यसको वक्र सतहको क्षेत्रफल है। यहाँनिर हामी लेख्छौँ वृत्ताकार ट्याङ्कीको वक्र सतहको क्षेत्रफल। त्यसको सूत्र कति हुन्छ, 2 पाई आर एच। पाईको मान 22/7, रेडियस 7, हाइट यसको कति हो 10, यो 7 काटिदिनुहोस्। 22 दुना 44 गुणा कति 10, यो कति आयो 440 वर्ग मिटर स्क्वायर। अब यहाँनिर हेर्नुहोस् कति नम्बरको क्यालकुलेसन हामी गर्दैछौँ, ए नम्बरको लागि। त अब के भनेको छन्, उक्त ट्याङ्कीको भित्री वृत्ताकार सतहमा, यानि यो यसको भित्री वृत्ताकार सतहको यहाँनिर क्षेत्रफल हामी कति निकाल्यौँ, 440 वर्ग मिटर बुझ्नु होला है। अब प्रति 10 वर्ग मिटर बराबर रु 500 को दरले रङ लगाउँदा जम्मा लाग्ने खर्च, त प्रति वर्ग मिटरको पहिला खर्च निकाल्नुहोस्। त पहिला यसलाई यसरी लेख्ने, 10 वर्ग मिटर स्क्वायर बराबर कति रुपियाँ दिएको छ यसको खर्च, 500। 1 वर्ग मिटर स्क्वायर बराबर यहाँनिर कति दिएको छ, 500 बाई कति 10, त यो कति भयो, 50 रुपियाँ भयो। अब यसको जम्मा रङ लगाउँदा लाग्ने खर्च, त जम्मा खर्च यसको निकाल्नुहोस् है। जम्मा खर्च, त जम्मा खर्चको मतलब हुन्छन् यसको निकालेको यो सतहको जुन यो क्षेत्रफल जुन हुन्छ नि, प्रति वर्ग मिटरको खर्चमा के गर्नु होला, गुणन गरिदिनु होला है। यो 440मा हामी कतिले गुणन गर्छौँ, 50ले। त यो 5 चौका 20, 5 चौका 20, 21 कति भयो, 22। यो कतिवटा जिरो थप्ने, दुईवटा, यानि जम्मा कति खर्च लाग्ने भयो, 22,000। यसको एन्सर यो भयो। त्यसपछि नेक्स्ट क्वेसन, यहाँनिर लिटरको कुरो आयो। के भन्दैछन्, प्रति लिटर 15 पैसाको दरले उक्त ट्याङ्की भर्न प्रति परिवार लाग्ने खर्च निकाल्नुहोस्। जम्मा कतिवटा परिवार रहेका छन्, 5वटा। अब यसमा पानी भर्नको लागि भनेको छ भने हामी यहाँनिर के बुझ्नु पर्यो, यसको आयतन बुझ्नु पर्यो। के बुझ्ने, आयतन। यानि वृत्ताकार ट्याङ्कीको पहिला के निकाल्ने, ए आयतन निकाल्नुहोस् है। वृत्ताकार ट्याङ्कीको आयतन भी बराबर पाई आर स्क्वायर, यो कति एच, पाईको मान लगभग यहाँनिर कति राखिदिनुहोस्, 22/7। रेडियस यसको कति हो, 7 को स्क्वायर। हाइट यसको कति हो, 10। एउटा यो 7ले यो 7 काटिदिनुहोस्, 22 गुणा 7 गुणा यो कति 10, सबैलाई गुणन गरिदिनुहोस्। 10 7 70 भयो होइन, 7 दुना 14, 7 दुना 14 कि यो कति भयो, 1500 कति भयो, 40, 1540 मिटर क्युब हो। वृत्ताकार ट्याङ्कीको हामीले आयतन निकाल्यो। अब यसमा के भनेको छन्, प्रति लिटर भनेको छन्, पानी राख्नु छन्। त एउटा कन्सेप्ट यहाँनिर के भन्नुहोस्, 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर उचाइ छ भने सो ट्याङ्कीमा कति लिटर पानी अटाउँछन्, 1000 लिटर अटाउँछन् है। त यसको अर्थ यहाँनिर के बुझ्नु होला, 1 मिटर क्युब बराबर कति लिटर, 1000 लिटर। यो कति बराबर निकाल्नु छन्, 1540 मिटर क्युब बराबर। त यो 1540मा कतिले गुणन गर्ने? हजारले गुणन गरिदिनुहोस्। 1 2 3, यो यति लिटर पानी हो। अब यो यति लिटर पानी सो ट्याङ्कीमा राख्दा जम्मा खर्च पहिला निकाल्नुहोस्। त जम्मा खर्च निकाल्नको लागि प्रति लिटर कति पैसा भनेको छन्? 15 पैसा। यसलाई यसरी लेख्ने, प्रति लिटरको खर्च, प्रति लिटरको खर्च कति पैसा भनेको छन्? यसलाई सीले डिनोट गर्ने, 15 पैसा भनेको छ है, 15 पैसा। यसलाई रुपियाँमा कन्भर्ट गर्ने, 0 दशमलव यो कति भइहाल्छन्? 15 रुपियाँ भइहाल्छन्। अब यसको जम्मा खर्च निकाल्नुहोस्, जम्मा खर्च टोटल, यो यहाँनिर निकालिएको जुन यो लिटर जुन छ नि 15,40,000, यो 15,40,000ले 0.15 रुपियाँमा के गर्ने? गुणन गर्नुहोस् है। गुणा यो 0 दशमलव यो कति? 15, 2,31,000 आयो। 2 लाख कति हामीले निकाले? 31,000। कति परिवारले? 5 परिवारले। कति परिवारको हो? 5 परिवारको। तर यहाँनिर प्रति परिवार लाग्ने एक परिवारमा जम्मा कति खर्च लागिरहेको छन् त्यो निकाल्नु छन्। यहाँबाट निकाल्नुहोस् प्रति परिवारको खर्च, प्रति परिवारको खर्च, एकजनाको खर्च हामी निकाल्छौँ। त एकजनाको खर्च निकाल्नको लागि नि यो टोटली खर्चमा यो के गर्ने? 5ले के गर्नु होला? डिभाइड गरिदिनु होला है। 2,31,000मा हामी कतिले भाग गर्ने हो? 5ले भाग गरिदियो भने यो कति आउँछन्? 46,200। यानि एकजना परिवारको भागमा पर्ने रकम यहाँनिर कति निकाल्यो? 46,000, यो कति? 200। त्यसकारण यो प्रश्न के गर्नुहोस्? बुझ्नुहोस्, अब बुझेर के गर्नुहोस्? बनाउनुहोस्। हामी सजिलै बनाउन सक्छौँ है।